राम्रो हुन्छ होला जो पनि फिल्ममा इन्ट्रेस्टेड छ होइन, फिल्म मेकिङमा इन्ट्रेस्टेड छ, एक्टिङ भयो र अरू डिपार्टमेन्टहरू चाहिँ फिल्म मेकिङमा हुन्छ होइन। किनभने हामी त्यति बेला सानो थिएँ र सोले यस्तो फिल्म त्यो फिल्मले जुन प्रकारको जतिवटा एक्साइटमेन्ट दियो नि, अब यता जया बच्चन उयसको लभ स्टोरी पनि चलिरहेको छ, यता त्यो हुन्छ नि केटा मान्छेहरूलाई चाहिने त्यो रिभेन्ज होइन, एक्सन त्यो पनि चलिरहेको छ। अनि अलिकति त्यो अझै फ्यामिली ब्याकग्राउन्डदेखि लिएर जस्तै पुलिस रुल्स एन्ड रेगुलेसनमा बसेर गर्नु नसकेको कुरोहरू उयोले के भन्छ ठाकुर होइन, ठाकुरले आफ्नै तरिकाले होइन, आफूले पुलिस भएर गर्नु नसकेको काम उसले पछि गएर आफ्नै तरिकाले त्यो जुन प्रकारले बनाउने मान्छेले जुन प्रकारले बुनेको छ फिल्मलाई, त्यो फिल्म चाहिँ अहिलेको जेनेरेसनकोले एकदम हेर्नुपर्ने हो।
फ्यामिली ब्याकग्राउन्ड
र सायद त्यसमा अहिलेको जुन प्रकारको फिल्महरू बनिन्छ there is something missing त्यो जुन सोलेहरूमा थियो क्या। र त्यो र अहिलेको फिल्म मेकिङमा इन्ट्रेस्टेड हुनेहरूलाई चाहिँ they will enjoy Sholay चाहिँ। हजुर सबै छन्, त्यही भएर सायद अहिलेसम्म पनि अब मान्छेले मन पराउँछ, कुरा गर्छ। र अहिले 12 डिसेम्बरमा रि-रिलिज भएको कारण पनि सायद अब अहिले जुन प्रकारको बलिउडमा फिल्म ट्रेन्ड चलिरहेको छ होइन, त्यो सोले कहिले बन्ने गरौँ अहिलेसम्म मरेको छैन।
अहिलेसम्म मरेको
त्यो लेभल हुन्छ नि, अब थोरै फिल्मले रिच गरेको छ क्या, त्यहाँसम्म पुग्नु सकेको छ होला, बहुत कम्ती फिल्म। र अब एकदम राम्रो हुन्छ 12 डिसेम्बर चाहिँ फिल्म मेकिङमा इन्ट्रेस्टेड हुने मान्छेहरूलाई चाहिँ,
अनि हाम्रो फिल्म अडियन्स पनि अब
अडियन्स फर अडियन्स सबैलाई अहिले जेनेरेसनकोलाई सबैलाई मजै आउँछ।
म अलिकति टेक्निकल पोइन्ट्सहरू अलिक कभर गर्न चाहन्छु होइन। अन्त यहाँ उहाँले जे भन्नुभयो एकदमै सही कुराहरू होइन। जस्तो अब सबै छ, एक्सन, ड्रामा, ट्रेजेडी है, मोरालिटी। तर कतिवटा कुरो हुन्छ जस्तो फिल्म मेकिङमा होइन, हामी भन्छौँ तिन प्रकारको फिल्मसहरू हुन्छ। एउटा चाहिँ ग्रेट फिल्म हुन्छ, एउटा चाहिँ गुड फिल्म हुन्छ, एउटा चाहिँ ब्याड फिल्म, एभरेज भन्ने फिल्मै हुँदैन क्या। सोले चाहिँ तपाईँको ग्रेट फिल्म हो क्या। यसको यो तपाईँको यसको एक्सपिरेसन डेटै छैन क्या होइन। जस्तो अब हामी जस्तो आर्ट फिल्म जसले मन पराउनुहुन्छ होइन, उहाँले पनि मन पराउँछ यो फिल्म होइन। जसले फिल्मै हेरेको छैन उसले पनि मन पराउँछ होइन। सानसानो नानीदेखि लिएर ठुल्ठुलो मान्छेसम्म हुन्छ नि अब त्यो खालको फिल्म। र अब यस्तो हो कुरा चाहिँ तपाईँको, मैले जस्तो भने तपाईँको ग्रेट फिल्म है, ग्रेट फिल्ममा चाहिँ तपाईँको धेरै कुराहरू चाहिन्छ। जस्तो फर इक्जाम्पल स्टोरी भयो होइन, तपाईँको एक्टर्स भयो, डिरेक्टर्स भयो, म्युजिसियन्स भयो होइन, म्युजिक गर्ने त्यो सबै तपाईँको जोडेर आयो भने चाहिँ एउटा भाग्य हो क्या त्यो बनाउनु नि एउटा हुन्छ नि। अब तपाईँले अब चाहेर पनि कोही बेला सक्दैन क्या बनाउनु ग्रेट फिल्म चाहिँ, भाग्य हुनुपर्दो रहेछ क्या तपाईँको। किनभने तपाईँकोमा स्टोरी राम्रो छ अरे, एक्टर्स राम्रो छैन अरे, एक्टर्सले कोअपरेटै गर्दैन भने तपाईँको त्यो फिल्म फ्लप भन्दा पनि त्यस्तो राम्रो हुँदैन है। त्यस्तो हुन्छ क्या, त्यो एउटा भाग्य हुनुपर्दो रहेछ क्या हुन्छ नि। र यो फिल्म जसले पनि बनायो होइन, उहाँको चाहिँ भयङ्कर ठुलो भाग्य रहेछ होइन। तपाईँको एक्टर्सहरू पनि त्यस्तै राम्रो पायो, टेक्निसियन्स पनि त्यस्तै राम्रो पायो, स्टोरी पनि त्यस्तै राम्रो पायो। र सोले फेरि आउनु यो के अरे एकदम ऐतिहासिक उयो हो क्या तपाईँको, एउटा फिट भन्छौँ हामी, एउटा अचिभमेन्ट हो होइन। अन्त म भन्छु अहिले जस्तो खालके उहाँले कुरा गर्नुहुन्थ्यो, जस्तो खालके त्यो ट्रेन्ड बलिउडमा चल्दैछ होइन, फिल्म तपाईँको अहिले अब के अरे तपाईँको कहानी राम्रो नपाएको हो कि या उयो नभएर भएको हो कि होइन। र यो चाहिँ एउटा सिख पनि हो नयाँ फिल्म मेकर्सहरूलाई, अपकमिङ फिल्म मेकर्सहरूलाई है। यस्तो खालको फिल्म चाहिँ बनाउने कोसिस गर्नुपर्छ होइन। तपाईँ ज्यादा फिल्म नबनाउनुहोस्, तिनटै फिल्म बनाउनुहोस्, तर एकदम यादगार फिल्म बनाउनुहोस्। र जति पनि हाम्रो अपकमिङ फिल्म मेकर्सहरू छ या मेरो उयोहरू छ होइन, म चाहिँ त्यो भन्छु क्या, क्वान्टिटी भन्दा चाहिँ क्वालिटी राम्रो क्या। र त्यसो गरेर चाहिँ अब हुन्छ नि, अब सोले चाहिँ तपाईँको एक मध्ये चाहिँ तपाईँको हुन्छ नि सोले चाहिँ त्यो खालको फिल्ममा क्याटेगोरीमा आउँछ क्या हुन्छ नि।
सोलेको डायलगहरू पनि अहिले पनि पपुलर छ अहिले।
अहिलेसम्म हेर्नु लु अन्त होइन, कहिले त्यो हुन्छ नि, अनि 50-60 वर्ष पुगेन त्यो फिल्म अन्त, अनि अहिले पनि त्यो छ क्या त्यो हुन्छ नि तपाईँको।
बिर्सिँदैन नि गब्बरको डाइलग।
जस्तो अब वेस्टमा तपाईँको गुड ब्याड एन्ड अग्ली होइन, हुन त अब त्यहाँबाटै नै इन्सपायर भएर बनाएको यो फिल्म है तपाईँको। र यस्तो खालको फिल्म चाहिँ आइरहनुपर्छ क्या अझै। Thank you. अब डायलगहरू त्यो तपाईँको कहिले नबिर्सिने खाले क्या हुन्छ नि। अरे साम्बा के भन्छ अरू त
कितने आदमी थे कि कालियाला, कालिया कि साम्बा हो?
कालिएलो होइन, साम्बै भन्छ, साम्बा, अरे साम्बा हो,
साम्बा, साम्बा, साम्बा हो, ए साम्बा।
साम्बा हो।
अब हो साम्बा, कितने आदमी थे रे?
हेर ट्रेन पनि ठिक्कै कराइदिएको हुन्छ नि त्यो टाइममा क्या। अब ट्रेनले पनि बिर्सेको रहेन रहेछ। एनिवेज कतिवटा डायलग्सहरू त्यस्तो खालके होइन। त्यहाँदेखि अब गब्बर सिंह अब हुन्छ नि अब है, अब खैनी खाएको अब हुन्छ नि, खैनी खाएरै तर्साइदिएको छ त्यो मान्छेले चाहिँ अब हो।
सरकार हमने त आपका नमक खाया है। त्यस्तो डायलगहरू आमा,
त्यस्तो डायलगहरू अब कहाँ बिर्सिन्छ हौ अन्त हुन्छ नि अब।
ग्रेट डायलग्स सोले फिल्मको चाहिँ। अरू के छ डायलग त? ए सोले फिल्मको डायलग्सहरू होइन, सोले फिल्मको डायलग्सहरूको अब अहिले युट्युब खालि होइन तपाईँको, ए सरी युट्युबहरू फेसबुक र इन्स्टाग्राममा होइन मिमहरूमा यति डरलाग्दो युज हुन्छ अब हो। अन्त त्यो उयसको कितना कितना इतना सन्नाटा क्यों है भाइ भन्ने हो। र हुन्छ नि मिम्सहरू धरी हिट हुन्छ सोलेको डायलग्सहरू युज गरेर हो। र
सोलेको रिमेक पनि थुप्रै बनायो नि अब।
हजुर, र त्यो अमिताभ बच्चन के अरे गब्बर सिंह भएर रिमेक भएको थियो नि सोलेको क्या। र त्यसो ट्राई गरेर त त्यत्तिको सक्सेस पाएन भनेपछि त्यो है अब कास्टिङ जुन चाहिँ गरेको छ सोलेमा होइन, ओरिजिनल सोले फिल्ममा हो, त्यो कस्तो इम्पोर्टेन्ट रहेछ क्या अब हुन्छ नि। र अमिताभ बच्चनले ट्राई गरेको थियो गब्बर सिंहको गर्नु, गऱ्यो पनि फिल्म होइन, तर त्यस्तो आइकनिक अमजद खान है, अमजद खान जतिको आइकनिक भिलियन गब्बर सिंह अब सायद हामीले अब कसैले पनि गर्नु नसक्ला क्या अब। र कतिवटा त्यही चिजहरू रियलाइज हुन्छ सोले फिल्म हेरेर हुन्छ नि, ए कास्टिङ पनि एक भयङ्कर इम्पोर्टेन्ट रहेछ भन्ने क्या।
त्यो
बसन्ती इन कुत्तों के सामने मत नाच आमा हो त।
सामने मत नाच।
त्यो कस्तो आइकनिक उयोहरू हुन्छ नि क्या अब।
हरेक एक एकवटा क्यारेक्टर जुन सोलेमा अब खेलेको छ होइन, अब सबैलाई हेर्ने मान्छेलाई सबैलाई थाहा छ क्या अहिलेसम्म हुन्छ नि, ए यो यस्तो हो, यो यस्तो हो, यो साम्बा हो, यो कालिया हो। अनि है त्यो अर्को त्यो फिल्मले जुन चाहिँ होप खेलेको छ होला, जया बच्चनसँग केही हुन्छ कि हुन्छ नि, त्यो होप क्या राम्रो हुन्छ कि भन्ने हो। अभियसली अब ट्रेजेडी अब होइन, र धेरै कुरो अब हुन्छ नि, के के पाउँछ पाउँछ त्यो फिल्ममा क्या हेर्दाखेरि। र एकदम हेर्नुपर्ने फिल्म हो त्यो त सबैजनाले, अहिलेको नहेरेकोहरूले पनि हेरेकोहरूले पनि।
त्यो त्यो होइन त्यो धर्मेन्द्रले क्या त्यो मातेर क्या अब इङ्ग्लिस बोलेको आमा त्यो सिनहरू हुन्छ नि अब। अब त्यो हजुर
मर जाऊँगा कुद जाऊँगा है, कुद जाऊँगा मर जाऊँगा
अन्त आम त्यो इङ्ग्लिसमा क्या अन्त हुन्छ नि के यस्तो दामी त्यो डायलग हुन्छ नि अब। अब त्यतिको चाहिँ अब सायद आउला त्यस्तो खालको फिल्म है हुन्छ नि अब।
अब अघि तपाईँले भनेको जस्तै लक्की हुनु पऱ्यो, भाग्य हुनु पऱ्यो, भाग्य भएको फिल्म मेकर आउनु पऱ्यो अब त्यत्तिको बनाउनु चाहिँ।
के ए भाग्य हो नि यस्तो हुन्छ नि अब। त्यस्तो हुन्छ त। अब फेरि अब यतातिर पनि लाग्छ होला त होइन सोले लाग्नु भन्यो।
देशभरिको 1500 हलमा भन्छ।
ए हो नि अब त्यस्तो फिल्मलाई त अब डिजर्भै गर्नुपर्छ नि, हामी सेलिब्रेट गर्नुपर्छ यस्तो फिल्महरूलाई क्या। किनभने फिल्म बनाउनु कति धेरै उयो कष्ट हुन्छ नि अब क्या। तपाईँको 100जना जस्तो मान्छे इन्भल्भ हुन्छ होइन, 100जनासँग कोअपरेट गर्नु कम्ता साह्रो पर्छ हुन्छ नि। पहिलाको जमानामा सजिलो थियो अब, पहिला थिएन त्यस्तो चङ्खो मान्छेहरू थिएन, अहिले चाहिँ अब सबैजना बाठो हुन्छ, साह्रो पर्छ हुन्छ नि होइन। It's एकदमै अब आइकनिक फिल्म सेलिब्रेट गर्नुपर्छ हामी।
सोले चाहिँ एकदमै मन परेको पिक्चर हो हामीलाई है।
योपालि जुन चाहिँ हाम्रो धर्मेन्द्रजीको मृत्यु भयो त्यसमा चाहिँ अब हामी अलिकति दुखित भयौँ, कारण उहाँ र अमिताभ बच्चनको जोडी एकदमै राम्रो थियो। र शोलेमा चाहिँ उहाँले बसन्तीलाई जुन प्रकारले नाच्नु, गब्बरको सामनेमा नाच्नुको लागि दिएन नि, नहीं बसन्ती ये कुत्ते के सामने मत नाच्ना, ये बहुत अच्छा लगता है हमको। उहाँले त्यो भनेको थियो र बसन्तीलाई नाच्नु मना गरेको थियो, बहुत याद आउँछ हामीलाई, मन परेको फिल्म हो। र अमिताभ बच्चनको पनि त्यस्तै नै अब भूमिकाहरू मन परेको हो है। त्यसले गर्दाखेरि शोले आयो भने चाहिँ फेरि हामी पनि दुई तिनपल्ट चाहिँ हेर्नेछौँ।
शोले फिल्म त आम्मामामा सबै पिक्चर हलमा हाउसफुल हाउसफुल भएर धेरै एक एकवटा हलमा 18 हप्तासम्म पनि चलेको पिक्चर हो। यसमा धर्मेन्द्र र अमिताभ बच्चनको जोडी भयङ्कर जोडी थियो, दुईजनाको जोडी। एकजना जोडी अब बिरुले छोडेर जानुभयो, त्यसको लागि धेरै दुःखी छु। उहाँ चाहिँ बिरुको साथमा बसन्ती हुनुहुन्थ्यो। बसन्ती टाङ्गामा गएको रामपुरका दो रुपियाँ कति भनेको कुरा धेरै याद आउँछ। घोडा घाँस से दोस्ती गरेगा तो क्या खाएगा भन्ने बसन्तीको डायलग पनि छ, त्यो पनि मनपर्छ। त्यहाँदेखि धर्मेन्द्रको बिरुको जुन चाहिँ बसन्तीलाई बिहा गर्नुको लागि जुन चाहिँ ट्याङ्कीको माथि चढेर मै मर जाउँगा भनेर माथिबाट घरिघरि हाम फाल्नु खोजेको र चाचीले बिहा गर्नु दिएन भनेर, मौसीले बिहा गर्नु दिएन भनेर चाहिँ माथिबाट चाहिँ रक्सी खाएर लड्नु खोजेको सिन धेरै राम्रो लाग्छ। र त्यति बेला चाहिँ मौसीले हुन्छ हुन्छ उतर के आ जाऊ मैं तुमको शादी कर दूंगा भन्ने सिनहरू हेर्नुलाई चाहिँ धेरै मजा आउँछ। त्यस्तो धेरै कुराहरू याद आउँछ। र ठाकुरको पनि धेरै कुरा याद आउँछ। ठाकुरले पनि गब्बर सिंहलाई लास्ट मोमेन्टमा जस्तो प्रकारले कुल्ची कुल्ची मार्नुभयो, त्यो चाहिँ सिन एकदमै हर्ष, म त्यो पिक्चरहरूमा त्यतिखेर चाहिँ धेरै मजा आएको थियो कि त्यो हेर्नुलाई चाहिँ धेरै मजा आउँथ्यो। र यो अब यो पिक्चरको पनि 50 साल भइसकेको रहेछ, अब स्वर्ण जयन्ती रहेछ। यसमा फेरि फेरि पनि यो पिक्चरमा बिरु बितेर जानुभयो, बसन्ती अहिले पनि हुनुहुन्छ, अमिताभ बच्चनजी पनि हुनुहुन्छ। यसलाई फेरि पनि राम्रोसँगले हेर्नु पाऊँ भन्ने आशा साच्दै धन्यवाद।
शोले है, जुन चाहिँ हामीले अब शोले भन्ने साथ हामीलाई त्यही पिक्चरको याद आउँछ है। त्यो शब्द नै यस्तो भएर हाम्रोमा लेखेर आइसकेको छ क्या, त्यो शब्द नै अब एउटा I think एउटा इमोर्टल वर्ड भइसकेको छ क्या। शोले भन्ने साथ हामीलाई अरू केही याद आउँदैन, त्यही पिक्चर याद आउँछ। हे कितने आदमी थे रे भन्ने त्यो डाइलग होइन, मलाई एउटा मेमोरीमा बसेको सरकार दो भन्ने, और तुम तीन होइन। त्यसमा पनि त्यही डाइलगहरूमा अब आउँदाखेरि शोलेको जुन चाहिँ तपाईँको रिरिलिज हुँदैछ है, जुन चाहिँ अब यसलाई एउटा सेलिब्रेसन्सकै रूपमा नै हो, एउटा यो हाम्रो फिल्म हाम्रो इन्डियन फिल्म्सभरिमा एउटा वान अफ the मार्कमा बसेको है। I think एउटा त्यसले एउटा मार्क लिएर पनि एउटा लट अफ पिपल हामीले we can relate to this है। एनी एज ग्रुप तपाईँले शोले भनेर सुनै सोध्नुहोस्, सबलाई नै यो फिल्मको बारेमा थाहा छ, सब क्यारेक्टरको बारेमा है, कथाको बारेमा, यो सबै चिजको बारेमा थाहा छ क्या। अन्त यो सेलिब्रेसनमा चाहिँ हामीले पनि त्यही हो, शोले चाहिँ एउटा हाम्रो कितने आदमी थे रे त्यही हो। अनि त्यस्तै अब होइन, त्यसमा त तपाईँले हरेक सिनमा नै यस्तो डाइलग्सहरू छ क्या, अब सबै नै हामीलाई अब सबै त्यसको मेमोरिजको डाइलग क्या हरेक सिनमा नै। जस्तै अब बसन्ती इस कुत्तेको सामने मत नाच्ना भनेर नै तपाईँहरूलाई पनि भिजुअलमा आइहाल्यो। धर्मेन्द्र पनि देख्यो होला, हेमा मालिनी पनि देख्यो होला, धर्मेन्द्र यस्तो बाँधिरहेको होइन, तपाईँको हाम्रो गब्बर होइन, अमजद खान जो एकदम उयो थियो होइन, one of the legendary actor चाहिँ हो है। अन्त त्यो सबै हामीले जुनै डाइलग पनि भन्दा तपाईँहरूलाई त्यो ठक्कै याद आउँछ क्या। त्यसो भएन के अरे तपाईँले सपोज मैले बिर्सिहालेँ नबिर्सेँ मेरो मिस्टेक, तर पनि गब्बर तेरे लिए त मेरा पेरी काफी है, देख्यो को देख्यो है, हात नभएको हाम्रो उयसलाई है। सो एभ्री डाइलग हामीले भन्ने छ तपाईँलाई त्यो सिनको भिजुअल आउँछ क्या। शोले चाहिँ त्यो छ क्या। So it has mark that immortality in Indian films or international फिल्म्समा पनि। सो I congratulate, यो आउँदैछ। सो हामीले पनि let's celebrate this re-release of Sholay. Thank you.